काठमाडौँका विभिन्न ठाउँमा सुरक्षा सहजताका लागि सिसिटिभी क्यामेरा जडान गरिएको छ। काठमाडौँका चोक, बजार र गल्लीमा रहेका ती क्यामेराले 24 घण्टा निगरानी गरिरहेका छन्। सीसी क्यामेरा भएका ठाउँका सबै गतिविधि रेकर्ड गरिरहेका हुन्छन्। प्रहरीले क्लोज सर्किट क्यामेरा सिसिटिभीलाई इगल आईका रूपमा व्याख्या गर्ने गरेको छ। पछिल्लो समय सिसिटिभीले सवारी साधनमा हुने ठगीदेखि लिएर ट्राफिक नियम उल्लङ्घन गर्ने चालक समेत पक्राउ गर्न सहयोग पुर्याएको छ। बढी चहलपहल हुने न्यू रोड, असन, बागबजार, पुतली सडक र दरबार मार्गमा रहेका क्यामेराको निरन्तर निगरानी भइरहेको छ। पछिल्लो समय सीसी क्यामेरा प्रभावशाली देखिएसँगै महानगरले काठमाडौँमा थप सिसिटिभी क्यामेरा जडान गर्ने योजना बनाएको छ। काठमाडौँका बानेश्वर, कोटेश्वर लगायतका ठाउँमा थप सिसिटिभी क्यामेरा जडान गर्न लागि हो। हाल महानगरीय प्रहरी कार्यालयबाट सञ्चालनमा रहेका 450 क्यामेरा मध्ये केहीले कामै गर्दैनन् भने केही स्थानमा सिसिटिभीमा मर्मतको कार्य भइरहेको छ। महानगरीय ट्राफिक कार्यालयमा भने 150 क्यामेरा सञ्चालनमा छन्। सञ्चालनमा रहेका सबै क्यामेराले काम गरिरहेको दावी गरे पनि सिसिटिभी कन्ट्रोल रुममा गएर हेर्दा केही क्यामेराले काम गर्न छोडेको भेटियो। सिसिटिभी क्यामेराले गर्दा धेरैजसो आपराधिक घटनामा कमी आएको महानगरीय ट्राफिक महाशाखाका सहप्रवक्ता जितेश दाहालले बताए। उनले व्यवसायी शरद गौचन हत्यामा संलग्नलाई पनि सिसिटिभी क्यामेराकै कारण पक्राउ गर्न सहज भएको बताए।
पनि यसो निश्चय पनि सिसिटिभीको यो आधुनिक यो प्रविधि हो। यसले सुरक्षा चुनौतीलाई र ट्राफिक दुर्घटना, हिट एन्ड रन अथवा अन्य भायोलेसनका घटनाहरू जुन छ यसलाई निस्तेज पार्दा नियन्त्रण गर्नको लागि एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रहरीलाई यसले धेरै ठाउँहरूमा चाहिँ यसले मद्दत गर्छ। जस्तै तपाईँ पछिल्लो उदाहरण एउटा सबैभन्दा अलिकति चर्चित विषय पनि बन्यो तपाईँको हाम्रो यो शरद गौचनको हत्याकाण्ड, त्यसलाई सिसिटिभीकै माध्यमबाट त्यसको चाहिँ पक्राउ पर्नलाई ठुलो मद्दत गरेको छ। त्यसले यसलाई चाहिँ हामी यसको महत्त्वपूर्ण भूमिका छ र ट्राफिक दुर्घटना पनि हिट एन्ड रनका केस लगायत अन्य ट्राफिक भायोलेसन अथवा अन्य दुर्घटनालाई चाहिँ त्यसलाई हामीहरूले जुन न्याय दिलाउनको लागि अथवा समाधान गर्नको लागि यसले अहम भूमिका खेलेको छ। स्पेसल्ली दुर्घटना गरी फरार हुने सवारी साधन त्यो पीडित व्यक्तिलाई चाहिँ न्याय दिलाउनको लागि सिसिटिभीको माध्यमबाट त्यसको त्यहाँ भएको रेकर्डको माध्यमबाट त्यसलाई ल्याएर एनालाइसिस गर्दाखेरि हामीहरूले धेरैवटा दुर्घटनालाई चाहिँ त्यसले ठुलो हामीहरूलाई चाहिँ भनौँ न हाम्रो ट्राफिक कामलाई चाहिँ ठुलो सहयोग गरेको छ। सिसिटिभी जडान गर्नुपर्छ भन्ने खालको एक किसिमको मानसिकता पनि अहिले पछिल्लो समय चाहिँ विकास भएको हामीहरूले महसुस गरेका छौँ। त्यसमा हाम्रो सहयोगी भूमिका सदैव रहिरहन्छ र हामी त्यसमा प्रति पनि साझेदारिता अप्नाइरहेछौँ। कुन कुन ठाउँमा अलिकति संवेदनशील हुन्छ त्यो ठाउँमा चाहिँ सिसिटिभी राख्नको लागि स्थानीय प्रहरीले पनि सक्रियता गरेर समन्वयमा चाहिँ उहाँहरूले त्यो सहयोग पनि गरिराख्नु भएको छ स्थानीय निकायले।
विभिन्न समयमा हुने लुटपाट, चोरी र झैझगडा नियन्त्रण र रोकथामका लागि क्लोज सर्किट क्यामेरा सिसिटिभी पछिल्लो दिनमा प्रभावकारी देखिएको छ।